मेलम्ची खानेपानी आयोजनाको यस अघिको इटालियन ठेकदार कम्पनी सिएमसीले बीचमा नै आयोजनाको काम छाडेर भागेपछि सिएमसीसँग लिनुपर्ने रकम आयोजनाले नै तिर्नुपर्ने भन्दै मजदुर, स्थानीय ठेकदार लामो समयदेखि आन्दोलनमा थिए। मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल र साइट कार्यालयमा आन्दोलन चर्किँदै गएपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा समेत जारी गरेको थियो। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे पनि त्यसलाई छल्दै आन्दोलन चर्किँदै गएपछि खानेपानी आयोजनाले आन्दोलनरत पक्षलाई वार्तामा बोलाएको थियो। खानेपानी मन्त्रालयका सचिव माधव बेलबासेसहित खानेपानी आयोजना, मजदुर प्रतिनिधि र स्थानीय ठेकदारहरूबीच 5 बुँदे सहमतिपछि आन्दोलनका कार्यक्रमहरू 2 महिनाको लागि स्थगित गरिएको छ। मेलम्ची खानेपानी आयोजनाले मजदुर र स्थानीय ठेकदारहरूको माग पूरा गराउन एक प्राविधिक समिति गठन गरेको छ। प्राविधिक समितिमा नेपाली मजदुरहरूले पाउनुपर्ने रकम प्रमाणसहित समितिमा पेश गरेपछि प्राविधिक समितिले जाँचबुझ गरी खानेपानी आयोजनामा पेश गर्ने सहमति भएको छ। सिएमसीसँग नेपाली 828 मजदुरहरूको भुक्तानी गर्न बाँकी देखिएको छ। त्यसमा छुट भएको भए प्रमाणसहित प्राविधिक समितिमा पेश गर्न पनि भनिएको छ। मजदुरहरूको रकम छानबिनबाट दिनुपर्ने देखिएमा सबै मजदुरहरूको रकम 2 महिनाभित्र भुक्तानी गरिनेछ। आन्दोलनका क्रममा घाइते भएका सबैको मेलम्ची खानेपानी आयोजनाले नै उपचार गरिदिने पनि सहमति भएको छ। त्यस्तै स्थानीय ठेकदारहरूको पनि सोही प्राविधिक समितिले नै आवश्यक छानबिन गरेर भुक्तानी दिनुपर्ने भएमा मन्त्री परिषदमा पेश गर्ने सहमति भएको सङ्घर्ष समितिले बताएको छ। इटालियन ठेकदार सिएमसीसँग मजदुर र स्थानीय आपूर्तिकर्ताहरूले 1 अर्ब 65 करोड रुपैयाँ लिनुपर्नेछ। सिएमसीले नै प्रमाणित गरिदिएको बिल र अन्य आवश्यक प्रमाणहरू आफूसँग भएकाले आयोजनाले रकम दिनुपर्नेछ। सिएमसीले छाडेपछि आयोजनाको बाँकी कामको जिम्मा चिनिया सिनो हाइड्रोलाई जिम्मा दिएको थियो।